दर्शकवृन्द, हामी अहिले कपनमा आइपुगेका छौँ र कपनमा चाहिँ अहिले भन्नुपर्दाखेरि बाटोको स्थिति यस्तो छ र यहाँको बासिन्दाहरूको चाहिँ भनाइ के छ भने अब सरकारले हेरेन नेतालाई गाली गर्ने यताउति, तर यो कुरा चाहिँ जहाँसम्म हो नेताहरू भन्दा पनि स्थानीय सरकार, स्थानीय बासिन्दा आफैले एकदमै सजग भएर चाहिँ हेर्नुपर्ने हो र यो बाटोको मर्मत गर्दाखेरि पनि ध्यान दिएर चाहिँ गरेको भए सायद यो स्थिति नआउने थियो होला, हामीले देख्न सकिन्छ। नराम्रो रूपमा परिणत भइरहेको छ।
The revolution will be live.
Hello and नमस्ते, you are watching Suhan's Creation. र यसो अहिले बाहिरको स्थिति हेर्दाखेरि एकदमै पानी परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ त्यही पानी जम्मा भइरहेको छ। यो बाटो, यो रोड टी रोड हो जहाँ चाहिँ एकदम समतल पिच हुने गर्थ्यो, अहिले चाहिँ त्यति पानी जमेर एउटा ताल जस्तै भएको देख्न सकिन्छ हामीले। पछाडिको रेड बिल्डिङ देख्न सक्नुहुन्छ, यो चाहिँ कपन हस्पिटल हो। एकदम अब काठमाडौँ जस्तो एकदम डेभलप ठाउँमा पनि, यस्तो विकसित ठाउँमा पनि अहिले एकदमै ग्रामीण जस्तो भइरहेको छ, जहाँ कि एकदमै रोडहरू पनि कच्ची देख्न सकिन्छ। र यहाँको स्थानीय सरकारले गरेको काम भनौँ या स्थानीय सरकारले हेलचेक्र्याइँ गरेको हो, यो कुरा चाहिँ हामी एकजना सर्वसाधारणसँग सोध्न गइरहेको छौँ, किन चाहिँ यस्तो भएको र किन चाहिँ सर्वसाधारणले नेताहरूलाई सरकारलाई गाली गर्छन्, यो विषयमा पनि हामी केही बुझ्न गइरहेको छौँ। दर्शक, एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ यहाँको हुनुहुन्न, तैपनि उहाँहरूले यो बाटोको बारेमा अलिकति केही बोल्छु भन्नुभएको छ होइन। र हजुरको शुभ नाम भनिदिनु न,
म दिलीप थापा मगर।
अलिक ठुलो स्वरले ल, सुनिँदैन। र यो बाटोको बारेमा यसरी भलबाडी जम्मा भइरहेछ पानी, के भन्न चाहनुहुन्छ?
अनि यसमा चाहिँ म के भन्छु भने यसमा मैले आजको स्थितिमा मैले माथि हुँदाखेरि पनि, मैले टाढा हुँदाखेरि पनि, मैले यो बाटोमा हेर्दाखेरि होइन, यहाँको चाहिँ नि कुनै पनि यही छेउका या सँगै बस्ने जनताहरूको चाहिँ नि आँखा गएको छैन र स्थानीय सरकारलाई यहाँहरूले झचझाउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि आज यो बाटोमा यस्तो पानी चाहिँ खोलो नजिक छ होइन, पानी सर्लको खोलोमा जाने पानी घरको भित्र जाने बाटोबाट कसरी बनायो भन्दाखेरि यहीँका जनता जस्तो लाग्छ मलाई चाहिँ नि। अरू नेताहरूलाई गाली गर्नुभन्दा पनि पहिला आफूले के छ भन्ने कुरामा, पहिला आफूले के गर्न सक्छु भन्ने कुरामा लाग्नुपर्छ भन्ने मेरो चाहिँ यो भनाइ हो।
र अहिले कोरोना भाइरस संसारभरि विश्वव्यापी रूपमा फैलिरहेको छ, त्रासित बनाइरहेको छ, ग्रसित बनाइरहेको छ। नेपालमा पनि लकडाउनको अहिले अब दिनहरू भन्दा पनि गर्न नसकिने भइरहेछ, थपेको थपेको छ यो लकडाउन होइन। र यो लकडाउनमा अब सम्पूर्ण दर्शकबिनहरू जो अहिले सुहान्स क्रिएसन हेरेर बस्नु हुँदैछ, उहाँलाई के भन्न चाहनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने यो सरकारले के भने यो अहिले हामीलाई एउटा नेपाली जनतालाई एउटा के अरे नेपाली जनतालाई बचाउनको लागि एउटा कुनै पनि व्यक्तिहरूलाई होइन एउटा बचोस् भन्नको लागि यो कोरोना भाइरसको लागि एउटा औषधि ननिस्केको अवस्थामा एउटा विश्वमा र कुनै ठुलो देशमा पनि ननिस्केको खण्डमा आज हाम्रो नेपालले चाँडो यति यो विचार पुऱ्याएर यो लकडाउन गरेको हामीलाई वो लकडाउन बढ्यो भनेर हामीले दुःख मान्नुपर्ने अवस्था छैन। किनकि लकडाउन यसमा कसैले पैसा भएर पनि र कुनै एउटा ऊ भएर पनि यसमा उपचार गर्ने अवस्था छैन। कसैलाई ज्वरो आयो, खोकी लाग्यो भने डाक्टरले नहेर्ने अवस्था छ। किनकि डाक्टरको पनि ज्यान हो, डाक्टरलाई पनि एउटा कुनै पनि अवस्थामा डाक्टरले पनि आफूलाई एउटा आफ्नो सुरक्षाको लागि उसले उपचार गर्न लागि अझै हिचकिचाउने अवस्था छ। र यसको लागि म के भन्छु सबैलाई लकडाउनको पालना गरिदिने होइन, आफू बस्ने र अरूलाई पनि बचाउ भन्ने अवस्था गर्ने। किनकि भोलिको अवस्थामा मले भेट्न पनि नपाउने, फलफुल लिएर पनि भेट्न जान नपाउने, भोलि मरिहाल्यो भने पनि लास उठाउने अवस्था नभएको अवस्थामा हामीले आफ्नो लागि आफैले सेक्युर गरेर आफै एउटा लकडाउनको पालना गर्नुहोस् भन्ने मेरो चाहिँ चाहना हो।
अब एकदमै छोटोमा होइन, यो लकडाउनमा चाहिँ तपाईँले दिनहरू कसरी बिताइराख्नु भएको छ? तपाईँ त अब एकदमै सरकार समाजसेवा निकायमा पनि हुनुहुन्छ जस्तो लागिरहेछ होइन। र एकदम छोटोमा आजसम्म तपाईँले लकडाउनमा दिनहरू कसरी बिताइराख्नु भएको छ अलिकति बताइदिनु न।
आजसम्मको लकडाउनमा मैले चाहिँ के भने स्वयंसेवकको भूमिका गरेको हुनाले आज हामीले कोठा बस्ने कुनै पनि एउटा ज्यालादारी मजदुरहरूको लागि यस स्वयंसेवक भोलुन्टियरको रूपमा काम गरी ती मृतहरूलाई चाहिँ तपाईँको के भने खानाको लागि हामीले चाहिँ एउटा के अरे फारम, एउटा रातको फारम भनेर रात बाँडिरहेछौँ। अहिले पनि म रात बाँडेर विद्यालयबाट रात बाँडेर आएको हो होइन। आज पनि हामीले बाँडिसक्यौँ, बिहान पनि बाँड्यो, हिजो पनि बाँड्यो, भोलि पनि बिहान बाँड्ने हाम्रो लक्ष्य छ। भोलि पनि बाँडेर हामीले कुनै पनि जनता भोकै नरहन् भन्ने हाम्रो वडाको चाहिँ नि भनाइ यही हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले देख्न सक्छौँ एकदमै भलबाढीको चाप बढ्ने बढी नै बढ्ने क्रम रहेको छ।
यस्तो छ र हामी सरकारलाई उल्टो गाली गर्छौँ, तर खास यो कुरा चाहिँ जहाँसम्म हो नेताहरू भन्दा पनि स्थानीय सरकार, स्थानीय बासिन्दा आफैले एकदमै सजग भएर चाहिँ हेर्नुपर्ने हो र यो बाटोको मर्मत गर्दाखेरि पनि ध्यान दिएर चाहिँ गरेको भए सायद यो स्थिति नआउने थियो होला, हामीले देख्न सकिन्छ। यसरी पानी जम्मा भइरहेको छ।
म पनि राजनीति गरेँ, म पनि गर्छु होइन।
हुँदैन हातले फर्किरहेको
अझै पर पो मजा आउँछ त।
हल्का जुम ऊ त गाडी पनि छैन। एकैछिनमा एकदम समथर थियो भने अहिले एकैचोटि एकदमै भौडी ताल जस्तै भएको छ। आफ्नो लागि हो भनेर गर्ने हो भने पक्कै पनि समाज बन्छ, समाज बनेपछि देश बन्छ। र मेरो लागि हो भनेर गरेपछि हेर्नु त अलिअलि भए पनि अघि बाढी थियो भने अलिक कम भएको छ। र हामीले सरकार नेताहरूलाई गाली गर्नुभन्दा पनि हामीले आफै सोच्नुपर्छ हाम्रै लागि हो भनेर। यसरी नै एक एकजना हुँदै फर्किँदै आफ्नो लागि सोचेर गर्ने हो भने पक्कै पनि समाज बन्दै देश नागरिक अनि मात्र स्वच्छ नेपाली हुन्छ। अहिले जति पनि पानी रोडमा जम्मा भइरहेको थियो सबै पानीहरू चाहिँ अहिले यसरी ढलमा मिसिँदै गइरहेछ र खोला चाहिँ एकदमै कस्तो फोहोरमा परिणत भएको छ। हेर्नु, एक त राम्रो पनि हो, एक त नराम्रो पनि हो। खोला चाहिँ एकदमै नराम्रो हामीले देख्न सकिन्छ, नराम्रो रूपमा परिणत भइरहेको छ।
The revolution